Hello everyone, what's up and welcome back to the new video. आजको भिडियोमा हामीले HTML मा एट्रिब्युटको बारेमा पढ्छौँ है। एट्रिब्युट भनेको के हो भन्ने कुरा आज हामीले राम्रोसँग चाहिँ पढ्छौँ। अब HTML मा ट्यागको बारेमा हेऱ्यौँ, एलिमेन्टको बारेमा हेऱ्यौँ, आज हामीले एट्रिब्युटको बारेमा हेर्छौँ। एट्रिब्युट भनेको स्पेसल वर्ड हुन् जसले चाहिँ HTML एलिमेन्टको बारेमा एडिसनल इन्फर्मेसन हामीलाई प्रोभाइड गरिरहेको हुन्छ कि हैन। एट्रिब्युटले त्यही नै हुन्छ। एट्रिब्युट भनेको सधैँ हाम्रो चाहिँ कुनै पनि एलिमेन्ट छ भने त्यसको बारेमा कुनै एक्स्ट्रा जानकारी दिनको लागि प्रयोग हुन्छ है HTML एलिमेन्टहरू। हाम्रो क्लास नम्बर 8 हो भनिसकेपछि हाम्रो यहाँ 8 प्र्याक्टिकल नम्बर 8 हुन्छ हैन। यसमा एउटा index.html जे छ यहाँ सिम्पल यही कपी पेस्ट गरौँ अनि CSS परेन हैन, यो आयो। अब इमेजलाई पनि केही गर्नु परेन अहिलेलाई हैन, यसलाई हटाएर इमेजको ठाउँमा प्याराग्राफ दिएर लोरेम 50 50 दिए भयो हैन, फर्मेट गरिदिने अनि ल यही गरिदिने। अनि यसलाई लाइभ सर्भरबाट चलाउँला है अहिले। अब हामीले हेर्दै थियौँ एट्रिब्युटको बारेमा हेर्दै थियौँ। एट्रिब्युट भनेको स्पेसल वर्डहरू हुन् भन्ने कुरा मैले भनिसकेँ। र यसमा फर इक्जाम्पल यसमा नेम पर्छ। नेम भनेको चाहिँ एउटा किवर्ड हो। अब name, the attribute name is a keyword also known as attribute identifier which defines a specific character for the element. For example प्याराग्राफको लागि पी एलिमेन्ट भनेको छ हैन। यसमा एट्रिब्युट एलाइन हुन्छ जसले एलाइनमेन्ट डिफाइन गर्छ भनेछ। अब अनि अर्को छ भ्यालु। अब के हुन्छ भने एउटा एट्रिब्युटको नेम हुन्छ, अर्को चाहिँ भ्यालु हुन्छ। अनि एट्रिब्युटमा पनि एक्स्ट्रा कुराहरू डिफाइन त गर्यो, सँगसँगै उसमा पनि एउटा नेम हुन्छ। फर इक्जाम्पल यसले जुन एट्रिब्युट छ नि, यसले कुन काम गर्ने त भनेर पहिले चाहिँ त्यो एट्रिब्युटको नेमले डिफाइन गरेर हुन्छ, अनि भ्यालुले चाहिँ त्यसको काम कति प्रतिशत गर्ने। फर इक्जाम्पल एलाइन छ हैन, अब एलाइनमा लेफ्ट राइट सेन्टर यताउति हामीले गर्न चाहिँ पाइन्छ कि हो कि होइन। अब अर्को छ भ्यालु। भ्यालु भनेको चाहिँ डाटा इन्फर्मेसन हो जुन चाहिँ हामीले सेट गरिन्छ, जुन त्यो एट्रिब्युटको लागि के गरिन्छ सेट गरिन्छ, यसलाई हामीले भ्यालु भनिन्छ। अब डबल कोट्सभित्र चाहिँ लेखिन्छ। फर इक्जाम्पल भ्यालु जे पनि हुन पायो नि त, एलाइन भनिसकेपछि त्यसमा हामीले सेन्टर लेफ्ट राइट गर्न पनि पाइयो। त्यस्तै हाम्रो भ्यालु भनेको एट्रिब्युटको नेम हुन्छ एउटा, अनि अर्को भ्यालु हुन्छ कि। रुलमा चाहिँ अब the following are the rule and characteristic of HTML attribute भनेर you should follow while using attribute with HTML element. यिनी एट्रिब्युटका रुलहरू हामीले फलो गर्ने। एट्रिब्युट अप्सनल हो, लेख्नै पर्छ भन्ने कुरा हुन्न। फर इक्जाम्पल जस्तै यहाँ मैले बनाएको छु प्याराग्राफ छ नि त, यसमा मैले नेम त हुन्न, क्लास हुन्छ कि एट्रिब्युट हुन्छ कि, बुझ्यो। प्याराग्राफ के भयो, एउटा क्लासको एट्रिब्युट नेम भयो र भ्यालु भयो। प्याराग्राफ भ्यालु हो, क्लास भनेको नेम हो। अब फिक्स एलाइन आइटम भने खासमा यो होइन कि एलाइन के हुन्छ, लेफ्ट गरे के हुन्छ, कुनै भ्यालु चाहिँ छैन होला कि एलाइन नामको, अहिले यसले त्यत्तिकै देखा हैन, केही छैन, त्यत्तिकै देखाएको। एलाइन नामको भ्यालु छैन कि, लेफ्ट सेन्टर राइट जे छ। ट्यागको एट्रिब्युट नेम भयो हैन, ट्याग नेम भयो, यहाँ एट्रिब्युट भयो, त्यसको भ्यालु चाहिँ यहाँ दिने भनेको है। All HTML element can have attribute, अनि हेड टाइटल र स्क्रिप्ट बाहेक चाहिँ हरेकमा के हुन्छ, एट्रिब्युट चाहिँ हुन्छ है। अनि एट्रिब्युटहरू सधैँ लोवर केसमा लेख्ने भनेको छ। ओपनिङ ट्यागमा मात्र चाहिँ हामीले एट्रिब्युट लेख्नु पर्यो होइन, मल्टिपल एट्रिब्युट पनि हुन पायो, अनि त्यसलाई चाहिँ स्पेसले सेपरेट गर्ने भनेको छ कि है। अब हामीले इक्जाम्पल गरेर हेर्छौँ। हेर ALIGN प्याराग्राफमा एलाइन जुन छ कमा दिन पर्दो रहेछ हैन। अब हेरौँ है, अब चल्छ कि चल्दैन।
Open with live server. अब अझै पनि त्यस्तो केही नयाँ विशेषता आएको छैन, यसलाई छुट्टै बनाऊँ न। अब बल्ल हेर्नुपर्छ कि एलाइन प्रोपर्टीलाई लगाऊँ है हामीले। एलाइन प्रोपर्टी छँदै छैन कि, हेरौँ यहाँ हामीले यहाँ के छ भने प्याराग्राफ छ, ALIGN align left भनेको कि, ठिकै त छ, हामीले गरेकै छौँ हो कि होइन। यहाँ एलाइन छैन, एलाइन लेफ्ट गरौँ है, यसलाई एकचोटि हेरौँ कति आउँछ यसमा। यसमा लोरेम इप्सम डलर। अब हेरौँ है, अब गएर हेर्दा रिफ्रेस गरौँ, यो त लेफ्टै छ। यहाँ लेफ्ट हो के अरे, अब लेफ्ट छ, अब राइट गरौँ है, यसलाई राइट पनि गरौँ न। राइट गरौँ, हुन्छ कि हुन्न? भयो, हुने रहेछ। लेफ्ट राइट गर्दा चाहिँ सेट चाहिँ हुने रहेछ हैन। एलाइन प्रोपर्टीले के गर्छ, टेक्स्टले एलाइन गर्ने काम चाहिँ गर्छ, लेफ्ट गर्ने कि राइट गर्ने भन्ने कुरा आफै सिलेक्ट गर्ने थियो त। रुक, ल हेर, लेफ्ट राइट चाहिँ एलाइन चाहिँ भएको छ है। ल, एलाइन भनेको एट्रिब्युटको नेम हो, अनि भित्र त्यसलाई जे पास गरिन्छ त्यो त्यसको भ्यालु हो। एट्रिब्युट भनेको कुनै पनि एलिमेन्ट छ भने त्यसमा एक्स्ट्रा कुराहरू, डाटाहरू, इन्फर्मेसन पास गर्नु छ भने HTML एट्रिब्युटको प्रयोग गरिन्छ। हाम्रो चाहिँ चारवटा कोर एट्रिब्युट छ हैन, जताकतै धेरै जसो युज हुने, त्यो युजै गर्नै पर्छ भन्ने छैन। आइडी एट्रिब्युट भनेको HTML ट्यागको चाहिँ एउटा आइडी एट्रिब्युट हुन्छ कि जसले युनिकली आइडेन्टिफाई गर्छ हरेक HTML एलिमेन्टलाई। अब एउटा आइडी छ भने त्योभन्दा बढी त्यही नामको आइडी हुन पाउन्न कि हैन। अब आइडीलाई चाहिँ छुट्टै छुट्टै चाहिँ गराउनको लागि, युनिकली आइडेन्टिफाई गर्नको लागि आइडी प्रयोग गरिन्छ। क्लास सेम हुन चाहिँ पाउँछ है फेरि, तर आइडी फरकै हुनुपर्छ, फेरि आइडी सेम हुन हुन्न। टाइटल भन्यो, अब टाइटल एट्रिब्युटले चाहिँ एलिमेन्टको लागि टाइटल प्रोभाइड गर्छ अरे। टाइटल पनि सेमै हो, टाइटल भनिसकेपछि टाइटल लेखेर त्यहाँ हामीले लेख्न पाइन्छ। आइडी टाइटल क्लास, क्लासले यसको क्लास डिफाइन गर्छ, एकभन्दा बढी क्लास लेख्न पाइन्छ हैन। मल्टिपल क्लासेसहरू, आइडी चाहिँ मल्टिपल दिन चाहिँ मिल्दैन है। अब मल्टिपल क्लासेस दिएर त्यो मल्टिपल क्लासेस लगाइसकेपछि मल्टिपल स्टाइलिङ पनि त्यहाँ गर्न चाहिँ पाइयो हैन। स्टाइल एट्रिब्युट भनेको स्टाइल चाहिँ इनलाइन CSS को लागि काम गर्छ। हामीले के के हेऱ्यौँ, हामीले एउटा होरिजेन्टल रुल बनाएर तल डिभभित्र पी बनाएर त्यसमा हामीले लेखौँ लोरेम 20 गरौँ हैन। ल अब हेर है, अब हामीले यो डिभ छ नि, यसलाई हामीले दिउँ पहिला एउटा आइडी दिउँ डिभ, अनि क्लास दिउँ CLSS, जे जे पनि भयो एकैछिनलाई। टाइटल डिभिजन लेखौँ हैन। अर्को स्टाइल छ, के छ अर्को स्टाइल छ नि त, स्टाइल छ। स्टाइलमा डिस्प्ले गर्दा डिस्प्ले नगरौँ अहिले, कलर ब्ल्याक भयो, अब ब्ल्याकलाई चेन्ज गरौँ है कलरलाई। ल यो चेन्ज गऱ्यौँ। ल स्टाइलले CSS apply गर्छ, टाइटलले टाइटल नाम दिन्छ, आइडीले एउटा आइडी प्रोभाइड गर्छ युनिक आइडी, क्लासले चाहिँ यसको बारेमा क्लास एउटा प्रोभाइड गर्छ जसलाई प्रयोग गरेर हामीले यसमा CSS apply गर्न सकिन्छ। अब हामीले हाम्रो पेज गएर हेर्ने हो भने यहाँ गएर लाइभ सर्भरबाट खोल्ने हो भने यस्तो चेन्ज चाहिँ भएको छ है। ल, लेफ्ट राइट गरेको भएर त्यति भएको हो क्या। स्टाइल त थाहा भयो हामीलाई हैन। अब अरू the इन्टरनेसनलाइजेसन एट्रिब्युट भने हो। अब तिनवटा चाहिँ इन्टरनेसनलाइजेसन एट्रिब्युट हुन्छन्, हरेक फर मोस्ट भनेको धेरै जस्ताको लागि भनेको एउटा DIR attribute भन्ने हो। DIR ले चाहिँ डाइरेक्सन, कुन डाइरेक्सनमा फ्लो गर्ने त टेक्स्ट भन्न खोजेको, left to right, right to left भनेर DIR हामीले चाहिँ सेट गर्न पाइन्छ है। हेर यहाँ कति DIR हुन्छ। अब HTML यहाँ लेखेर DIR right to left के हो, राइट टु लेफ्ट हाम्रो टेक्स्ट चाहिँ राखेको हुन्छ, राइटदेखि लेफ्टतिर। यहाँ हामीले एस पौडीमा गएर DIR हेरेर राइट टु लेफ्ट। अब हेरौँ है के चेन्ज भएको छ त। राइटदेखि लेफ्ट हुँदै आयो। अब यसैमा लेफ्ट टु राइट गरेको भए लेफ्टदेखि राइट हुँदै जान्छ, यताबाट यता, त्यही भनेको के यसले डाइरेक्सन हैन। ल्याङ एट्रिब्युट भनेको चाहिँ ल्याङ्ग्वेजको लागि हाम्रो प्रयोग हुन्छ। HTML पछि त्यहाँ ल्याङ्ग्वेज भनेर LANG दिएर EN भनेको इङ्ग्लिस सिलेक्ट हुन्छ, इङ्ग्लिस भन्छ भनेको के। अब बुलियन भ्यालुज एट्रिब्युटहरू छ। बुलियन भनेको ट्रु र फल्समा चाहिँ काम गर्ने के हैन। बुलियन एट्रिब्युट भनेको ट्रु फल्स भ्यालु हो, जसमा चाहिँ कुनै भ्यालु चाहिँ चाहिँदैन, तर to set true value you need to write the attribute. अब एट्रिब्युटको नाम लेख्यौँ भने त्यो भ्यालु त्यहाँ सेट हुन्छ हैन, यदि छैन भने हामीले चाहिँ त्यहाँबाट हटाइदिने। फर इक्जाम्पल डिसेबल्ड लेख्यौँ भने त्यो चल्दै चल्दैन भनेर देखिन्न भनेको के। Disable, read only, required, inert, auto complete छ के। यहाँ हेर, यसलाई एउटा बटन बनाउँछु मैले है। हेर HR भनेर एउटा हामीले बटन बनाउँदैछौँ, कल मी भनेर बनाउने हो मान। बटन टाइप बटन भयो, भ्यालु सबमिट भयो, कल मी। अब ठ्याक्कै यसलाई स्टाइल पनि गरौँ है। हेर स्टाइल गरेर हामीले बटन सेलेक्ट गर्ने हो, बटन सेलेक्ट गर्ने, ब्याकग्राउन्ड कलर हामीले दियौँ यसलाई रेड, टेक्स्टको कलर दियौँ हामीले यसलाई व्हाइट हुनुपर्छ कि, व्हाइट भयो हैन। फन्ट वेट हुनुपर्छ हाम्रो बोल्ड, अनि फन्ट स्टाइल हुनुपर्छ हाम्रो नर्मल, अनि बोर्डर रेडियस हुनुपर्छ 2 rem 2 m 1 m भने पनि केही हुन्न, नत्र अनि 50 पिक्सल, 50 पिक्सल हो कि। अब गएर हेरौँ हामीले हाम्रो पेजमा, हेर कल भनेर एउटा बटन आयो कि होइन। हेर त कति राम्रो बटन आयो हो कि नै, बटन आएको छ, क्लिक गर्न पाइन्छ है। क्लिक गर्दा हेर अलिकति केही न केही चेन्ज भएको छ कि, हेर है होइन, चेन्ज भएको छ नि। अब यसमा ओन होभर पनि हामीले लगाउनु पाइन्छ कि, बटन होभर गर्दाखेरि ब्याकग्राउन्ड कलर कम्प्लिटली एक्वाबाट ब्लू भायोलेट हुन्छ, खासमा यति हुन्छ कि, ल यो हुन्छ कि हैन। अब हेरौँ है हामीले, अब हेर होभर गर्दा चेन्ज भइरहेको होइन, हेर क्लिक गर्दा पनि फरक हुन्छ नि त। होभर गर्दा कलर चेन्ज भइरहेको, बटन क्लिक पनि हुन्छ कि, क्लिक गर्दाखेरि यसमा अलिकति तिमीले देख्न सक्छौ कि वरिपरिको हाम्रो चेन्ज भइरहेछ हल्का होइन, कति ख्याल गरेको त्यो हुन्छ। अब यस अवस्थामा हामीले यसलाई डिसेबल गऱ्यौँ भने केही कामै गर्दैन यसले। डिसेबल भन्यौँ भने यसले कामै गर्दैन कि, बन्द भयो यो। रोक, ए काम गर्दैन कि, केही पनि छैन कि। हेर होभर गर्दाको हाम्रो कलर चेन्ज हुने भएर चेन्ज भइरह, तर यसरी काम गर्दैन कि, क्लिक गर्नै मिल्दैन हैन। डिसेबल यस्तो काम गर्छ, सजिलै छ, केही अप्ठ्यारो छैन। डिसेबल अरू के छ, डिसेबल रिड ओन्ली पढ्नलाई मात्र कि चेन्ज गर्नु पाइएन। रिक्वायर्ड भनेको चाहिँ यो चाहिँ तपाईँले यो भ्यालु राख्नै पर्यो भनेको यो फर्मको कुराहरूमा भयो। इनर्ट र अटो कम्प्लिट छ, यसको बारे यही लेखेको छ होला, अहिले लेखेको छैन, कति लेखेको त्यस इनर्ट र अटो कम्प्लिटको हेरौँ है। अटो कम्प्लिटले अटो कम्प्लिटको लागि हुन्छ। इनर्ट एट्रिब्युट एमडिएनमा हेरौँ। इनर्टले चाहिँ reflects the value of the element inert attribute भने it is a boolean value that when present make the browser ignore the user input event for the element। यसले इग्नोर गर्छ अरे त्यो एलिमेन्टको इनपुटलाई, यसले के गर्छ इग्नोर गरिदिन्छ अरे हैन युजरको इनपुटलाई। अब भनिसकेपछि इग्नोर गर्छ, हेर I'm inert भने यसले चाहिँ के गर्यो यसलाई इग्नोर गर्यो भनेको ठिकै हो। इनर्टले के गर्छ इग्नोर गर्छ हैन, अरू केही पनि होइन। एचटिएमएलको जेनेरिक एट्रिब्युटहरू यहाँ आएर एलाइन छ, भी एलाइन छ, भर्टिकली एलाइन भयो हैन, अनि background color, background, ID, class, height, width र टाइटल बेसिक हुने नि। एचटिएमएल एट्रिब्युट रिफरेन्सहरू पक्कै पनि छ। एचटिएमएल एट्रिब्युट रिफरेन्समा गएर नि हामीले हेर्न सकिन्छ। हेर एट्रिब्युट रिफरेन्स भनिसकेपछि हाम्रो कहाँ पर्यो यो एट्रिब्युट रिफरेन्स, एचटिएमएल रिफरेन्समा एट्रिब्युटको रिफरेन्समा सबै चाहिँ हामीसँग छ। यी सबै हेर्छौँ हामीले, ट्राई त के गर्नु पर्यो र अहिले पुरैलाई, तर पछि हामीले चाहिँ हेर्छौँ यसको बारेमा कम्प्लिटली हेर्छौँ है। ल अरू त यसमा टाइटल हाइट विड्थ त हेऱ्यौ तिमीले, अब चाहिँ प्र्याक्टिस गर्ने हाइट विड्थ टाइटल, हाइट विड्थले के गर्छ हैन, ब्याकग्राउन्डले के गर्छ, बिजी कलरले के गर्छ, ब्याकग्राउन्ड र बिजी कलर चेक गर्ने, अनि भ्यालुलाई चाहिँ कोट्समा लेख्ने है। बेस्ट प्र्याक्टिस भन्ने छ। अब यिनी चाहिँ बेस्ट प्र्याक्टिस हुन् जुन एचटिएमएल एट्रिब्युट लेख्दा परेको हुन्छ। भ्यालुलाई कोट्समा लेख्ने, हमेसा कोट्समा लेख्नु पर्यो यसरी हैन। अनि लोवर केस प्रयोग गर्ने, सिङ्गल डबल कोट्स चाहिँ सँगसँगै चाहिँ नलेख्ने, धेरै जसो इरर आउन सक्छ फेरि। जस्तो हामीले यदि कोट्ससँग प्रोभाइड गर्नु छ भने चाहिँ हामीले लेख्नु चाहिँ मिल्छ भनेको चाहिँ यहाँभित्र चाहिँ नि यस्तो आएको छ नि त, के भन्छ अरे एउटा तिम्रो कमा, इन्भर्टेड कमा हो, त्यही भएर त्यस अवस्थामा हामीले चाहिँ युज गर्न पाइन्छ। बाहिर डबल लेखेर भित्र सिङ्गल, नत्र बाहिर सिङ्गल लेखेर भित्र डबल, नत्र त्यसरी युज धेरै नगर्ने है। ल आजको क्लास हाम्रो यति नै थियो। कुनै कन्फ्युजन भयो मलाई भन्नु होला। यो क्लास मैले यही एन्ड गरेँ।